नमस्ते साथीहरू, आज मैले 2021 मा रिलिज भएको हलिउड मुभीको एक्सप्लेनेसन गर्न गइरहेकी छु। आजको कहानी हामी यस्तो केटीलाई देख्छौँ जसको सपना ब्युटी क्विन बन्ने हुन्छ। ब्युटी क्विन बन्ने बाटोमा उसले धेरै मान्छेहरूको रात रङ्गीन बनाउनु पर्छ। ऊ यो धन्दामा यति अगाडि बढ्छ कि ऊ एउटा कल गर्ल नै बन्छ। सोझी केटीबाट कल गर्ल बन्दासम्मको उसको जीवनमा के के हुन्छ त अब अगाडिको यो कहानीमा देख्छौँ। कहानीको सुरुवात एमीबाट हुन्छ। उसको परिवार गरिब हुन्छन्। ऊ यहाँ ब्युटी कन्टेस्टमा भाग लिनको लागि आफ्नो आमासँग पैसा मागिरहेकी हुन्छ, तर उसको आमाले त्यहाँ जान दिँदैन। तर एमीलाई त केही गरेर भए पनि पैसा चाहिएको हुन्छ। यसैले ऊ आफ्नो छिमेकीहरूसँग जुवा खेल्न थाल्छ। जुवा खेल्दै गर्दा एमीले धेरै पैसा जित्छ, तर एमीलाई त अझै पैसा चाहिएको हुन्छ। अब एमी आफ्नो कपडा खोल्न थाल्छ। उसले भन्छ, यदि तिमीहरूले मलाई अरू पनि पैसा दिन्छौ भने म आफ्नो पुरै कपडा खोलिदिन्छु भन्छ। तर त्यो केटाहरूसँग पैसा थिएन। त्यसपछि एमी आफूले जितेको पैसा लिएर त्यहाँबाट जान्छ अनि ऊ आफ्नो ब्युटी कन्टेस्टमा भाग लिन्छ। एमी त्यहाँ हिँडिरहेकी हुन्छ। त्यहाँ उसको स्यान्डल भाँचिन्छ र ऊ लड्छ। त्यसपछि सबैजना उसलाई देखेर हाँस्न थाल्छन्, जसको कारणले एमी धेरै दुखी हुन्छ। त्यसपछि ऊ वासरुममा गएर रुन थाल्छ। त्यसपछि एमी भएको ठाउँमा एउटा मान्छे आउँछ। ऊ एमीसँग कुरा गर्छ र साथी बन्छ। उसलाई डिनरको लागि लिएर जान्छ। त्यहाँ एउटा केटी हुन्छ, उसको नाम मारियाना हुन्छ। एमीले उसलाई हेरेर भन्छ, मलाई पनि तिमी जस्तै बन्नु छ अनि धेरै पैसा कमाउनु छ। तब मारियानाले भन्छ, मैले ब्युटी क्विन बन्नको लागि धेरैजनासँग रात बिताएकी छु भन्छ। त्यसपछि मारियानाले एमीलाई कार्ड दिँदै भन्छ, यदि तिमीलाई नै पैसा कमाउनु छ भने मलाई कन्ट्याक्ट गर्नु। यो भनेर ऊ त्यहाँबाट जान्छ। त्यसपछि त्यो मान्छेले उसलाई भन्छ, यदि तिमीलाई पैसा कमाउनु छ भने तिमी मसँग हिँड। धेरै पैसा कमाउनको लागि एमी त्यो मान्छेसँग जान्छ, तर त्यहाँ एमीको आमा आउँछ र उसलाई गाली गर्दै त्यहाँबाट लिएर जान्छ। एमीको आमाले भन्छ, यदि तिमीलाई पैसा कमाउनु छ भने मेहनतले कमाऊ भन्छ। त्यसपछि उनीहरू बसमा चढेर आफ्नो घर जान लाग्छन्, तर एमीको दिमागमा त पैसाको मात्र याद आइरहेको हुन्छ। त्यसपछि ऊ बसबाट झरेर मारियानालाई भेट्न जान्छ। मारियाना र उसको आमा कल गर्ल हुन्छन्। एमीलाई पनि आफू जस्तो बनाउन चाहन्थे। त्यसपछि उनीहरूले एमीलाई एउटा रुममा पठाउँछन्। यहाँ ऊ त्यो मान्छेसँग इन्टिमेट हुनुपर्ने थियो। त्यो मान्छे एमीसँग त्यही इन्टिमेट हुन थाल्छ। त्यसपछि मारियानाको आमाले एमीलाई पैसा कमाउने टिप्स दिन थाल्छ। उसले त्यो मान्छेहरूसँग पैसाको डिमान्ड गर्नुपर्नेछ। अब एमी कयौँ धनी मान्छेहरूसँग रात बिताउन थाल्छ, जसको कारणले एमी छिटै धेरै पैसा कमाउँछ। एक दिन पार्टी भइरहेको ठाउँमा उसको नजर कल गर्ल्स भएकोतिर जान्छ, जो कि धेरै सुन्दरी हुन्छन्। सबैजना सिपमा चढिरहेका हुन्छन्। तब एमीले मारियानाको आमासँग भन्छ, हामीलाई पनि धेरै पैसा कमाउनु छ भने हामी पनि त्यही सिपमा जानुपर्छ। तर मारियानाको आमाले भन्छ, अहिले नै तिमी त्यो लायक भइसकेको छैन। यो सुनेर एमीलाई धेरै नराम्रो लाग्छ, तर उसले त्यो सिपमा एउटा मान्छेलाई देख्छ। उनीहरू एक आपसमा डिस्कस गर्छन् त्यो मान्छेसँग कन्ट्याक्ट गर्नु पर्ला भनेर। भोलिपल्ट सबैजना एउटा क्लबमा जान्छन्। यहीँ एमीलाई सिपमा देखेको मान्छे देख्छ, तर एमी र मारियाना त्यसको पछि पछि जान्छन्। त्यहाँ गएर उनीहरूलाई थाहा हुन्छ यो मान्छे एउटा महँगो क्यासिनोमा जाँदैछ, त्यहाँ धनी मान्छे मात्र जान्छन्। त्यसपछि एमीले सबै पैसा तिरेर त्यहाँभित्र छिर्छ। त्यसपछि त्यो मान्छेसँग गेम खेल्न थाल्छ। एमीले गेम खेल्दै गर्दा त्यो मान्छेलाई भन्छ, यदि मैले गेम हारेँ भने तिमीले एक रातको लागि मारियानासँग रात बिताउन सक्छौ। त्यसपछि एमी हारेर त्यहाँबाट उठेर जान्छ। त्यसपछि मारियानाले त्यो मान्छेसँग रात बिताएर आउँछ, जसको कारणले मारियानाको आमा धेरै रिसाउँछ, किनकि एमीले जुवामा धेरै पैसा हारेकी हुन्छ। तर एमीले त जानी जानी यो सबै गरेकी हुन्छ ताकि उसले त्यो मान्छेसँग डिल गर्न सकोस्। भोलिपल्ट एमी, मारियाना र उसको आमा घर छोडेर जाँदै हुन्छन्। तब त्यहाँ त्यो मान्छेको म्यानेजर आएर भन्छ, तपाईँहरूलाई श्यामले भेट्न खोजिरहेको छ। मारियानाको आमाले श्यामसँग कुरा गर्न खोज्छ, तर श्यामले उसँग कुरा गर्दैन। तब एमीले भन्छ, मारियानासँग तपाईँको रात कस्तो भयो? श्यामले भन्छ, मारियानासँग उसलाई धेरै रमाइलो लाग्यो। उसले यिनीहरूलाई यो पनि भन्छ, म धनी मान्छेहरूको लागि केटी खोजिदिने गर्छु भन्छ। यदि तिमीले मेरो काममा मद्दत गर्यौ भने तिमीलाई धेरै पैसा दिन्छु भन्छ। यो भनेर श्याम त्यहाँबाट जान्छ। भोलिपल्टदेखि मारियाना र उसको आमाले केटी खोज्न थाल्छन्, तर यो सबै केटीहरू राम्रै थिएनन्। त्यसैले एमीले यिनीहरूलाई रिजेक्ट गरिदिन्छ। त्यसपछि मारियाना र एमी म्यागजिन फर्स्ट पेजको लागि फोटो खिचाउन जान्छन्। त्यहाँ एमीले एउटा डायरी पाउँछ जहाँ मोडल र टिभी एक्ट्रेसको नम्बर हुन्छ। त्यसपछि एमीले सबैलाई इन्टरभ्यूको लागि कल गर्छ। भोलिपल्ट एमीले सबैजनाको इन्टरभ्यू लिन थाल्छ। त्यसपछि सबैजनालाई राम्रोसँग ट्रेनिङ दिइन्छ। यो सिकाइन्छ कि कसरी केटा मान्छेलाई एट्र्याक्ट गर्ने। यो सब चलिरहेको थियो।
तब एमीको आमा त्यहाँ आउँछ। तीमध्ये कुनै केटीहरू त्यहाँबाट जान थाल्छ। एमीले आफ्नो आमालाई हेर्छ। एमीको आमाले सबै कुरा बुझिसकेकी हुन्छ। एमीले बाहिर आएर आफ्नो आमालाई सम्झाउँछ, तर एमीको आमाले उसको कुरा सुन्दिन र एमीले रिसाएर भन्छ, तिमी पनि त आमा बोससँग कयौँचोटि रात बिताएकी थियौ। यो सुनेर एमीको आमा झन् रिसाउँछ। त्यसपछि पैसा एमीको मुखमा फ्यालेर त्यहाँबाट जान्छ। त्यसपछि एमी दुखी हुन्छ र मारियानाले सम्झाउँछ र आफ्नो कामको लागि मोटिभेट गर्छ। त्यसपछि हामी देख्छौँ भोलिपल्ट उनीहरूको ग्याङले श्यामको लागि सुन्दरी केटीहरू खोजेर ल्याउँछन्। यसमा कमिला नामको वेट्रेस पनि हुन्छ, जो कि आफ्नो बोयफ्रेन्डलाई पैसा दिनको लागि एमीसँग आएकी थिए। यसपछि सबैजना फ्रान्स पुग्छन्। यहाँ श्यामले यिनीहरूलाई केही रुल्स भन्छ। यहाँ स्मोकिङ गर्न पाइँदैन, यहाँको कोही पनि केटी गेस्टलाई आफै एप्रोच गर्न पाउँदैन। त्यसपछि यी सबै केटीहरू तयार भएर पार्टीमा जान्छन्। त्यसपछि सेनोटिरो र उसको दुईजना दाजुभाइसँग भेट हुन्छ। सेनोटिरोलाई कबिला मन पर्छ र उसलाई रुममा लिएर जान्छ र ऊ त्योसँग इन्टिमेट हुन लाग्छ। त्यसपछि भोलिपल्ट एमी र श्यामलाई देख्छौँ, जो कुरा गरिरहेका हुन्छन्। जो देखेर मारियानाको आमाले उसलाई भन्छ, हामीले सेनोटिरोलाई फसाउनु पर्छ ताकि एमीलाई छोडेर धेरै पैसा कमाउन सकोस्। यिनीहरू सेनोटिरोलाई भेट्न जान्छन्, तर सेनोटिरोले उनीहरूलाई यहाँबाट जानको लागि भन्छ, जसलाई सुनेर तिनीहरू त्यहाँबाट जान्छन्। भोलिपल्ट श्यामले एमीलाई मारियाना र उसको आमाको बारेमा भन्छ। उनीहरूले रुल्स नमानेर सेनोटिरोसँग गएर कुरा गर्ने कोसिस गरे। भोलिपल्ट सबै केटीहरू कोठामा हुन्छन्। तब त्यहाँ मारियाना आउँछ। उसको हालत एकदमै खराब हुन्छ, किनकि इन्टिमेट भएको ठाउँमा टर्चर गरिएको थियो। त्यसपछि सेनोटिरोले एमीलाई ऊ भएको ठाउँमा बोलाउँछ, भन्छ म तिम्रो कामदेखि खुसी छु, त्यसैले अब हुन लागेको पार्टीको लागि 50जना केटीहरू खोज भन्छ। तर मारियाना र उसको आमालाई सँगै नल्याउनु भन्छ। यता एमी मारियाना र उसको आमासँग मिलेर केटीहरू खोज्न थाल्छ। सेनोटिरोको कुरा उनीहरूलाई भन्दिन। त्यसपछि तिनीहरू तीनजना पेन्टिङ सोमा जान्छन्, जहाँ एमी बाटिक नामको केटासँग भेट्छ। पेन्टिङ बेचेर गरिबलाई मद्दत गर्थ्यो। एमीलाई यो देखेर धेरै राम्रो लाग्छ। एमी पनि पहिला धेरै गरिब थियो, त्यसैले उसलाई थाहा थियो गरिब हुनुको पीडा। एमीले धेरै पैसा दिएर त्यो पेन्टिङलाई किन्छ। त्यसैले उनीहरूबीच राम्रो मित्रता हुन्छ। त्यसपछि उनीहरू एमीको घरमा जान्छन्। त्यहाँ एमीलाई थाहा हुन्छ एमी बाटिकको फ्यामिली घोडाको बिजनेस गर्दा रहेछन्। यहाँ बाटिकले एमीलाई उसको आमासँग भेटाउँछ। उसको आमाले एमीलाई डिनरको लागि बोलाउँछ। बाटिकको बुवाले एमीलाई आफ्नो बिजनेसको बारेमा बताउँछ। यसबीच एमीलाई म्यासेज आइरहेको हुन्छ, जो देखेर बाटिकको बुवालाई शङ्का लाग्न थाल्छ। त्यसपछि भोलिपल्ट हामी देख्छौँ एमी र मारियानाको आमाबीच झगडा हुन थाल्छ। एमीले नि रिसाउँदै भन्छ, सेनोटिरोले तिमी र तिम्रो छोरीलाई पार्टीमा नल्याउनु भनेको छ। यो सुनेर एमी र कमिलालाई घरबाट निकालिदिन्छन्। त्यसपछि यी दुईजना बाटिकको घरमा जान्छन्। भोलिपल्ट एमी र कमिला मिलेर 50जना केटीहरू जम्मा गरेर दुबई पुग्छन्। यहाँ श्यामले केही केटीहरूलाई लिएर मिस्टर एक्स भएको ठाउँमा जान्छ। जसले उसलाई हँसाउन सक्छ उसलाई $5000 दिइनेछ। त्यसपछि सबै केटीहरूले उसलाई हँसाउने कोसिस गर्छ। यसैबीच केटीहरूको झगडा सुरु हुन्छ, जसमा एउटा केटीको विग निक्लिन्छ। यो देखेर मिस्टर एक्स हाँस्छ र पैसा इनाममा दिन्छ। राति एमी र सबै केटीहरू पार्टीमा जान्छन्। यहाँ सेनोटिरो र उसको भाइ पनि हुन्छ। पार्टी सकिएपछि सबै केटीहरू आफ्नो रुममा जान्छन्। तब त्यहाँ थाहा हुन्छ उनीहरूको सबै पैसा र सामान चोरी भयो भनेर। त्यसपछि एमीलाई टेन्सन हुन्छ। तब त्यहाँ होटलमा पुलिसको रेड पर्छ। श्यामले केही गरेर सबै केटीहरूलाई होटल बाहिर निकाल्छ। भोलिपल्ट सिपमा शेखरको पार्टी चलिरहेको हुन्छ। यहाँ सेनोटिरोको भाइले एमीलाई जबरजस्ती गर्न थाल्छ। यसलाई देखेर श्याम रिसाउँछ। तब त्यहाँ सेनोटिरो आएर आफ्नो भाइलाई रोक्छ। त्यसपछि एमीलाई आफ्नो रुममा लगेर जे भयो त्यसको लागि माफी माग्छ। अब एमी त्यही श्यामसँग इन्टिमेट हुन्छ। जब सारा केटीहरू फर्किन्छन् तब त्यहाँ बाटिक आएर एमीलाई लिएर एउटा बिचमा जान्छ र एमीलाई बिहेको लागि प्रपोज गर्छ। त्यसपछि तिनीहरू त्यहाँ इन्टिमेट हुन लाग्छन्। त्यसपछि केही वर्षपछिको सिन देखाइन्छ। एमीको हातमा एउटा बच्चा हुन्छ। उसले बाटिकसँग बिहे गरेकी हुन्छ। यो बच्चा उसैको हुन्छ र उसले टिभीमा कमिलाको मृत्यु भएको सुन्छ। एक दिन श्याम घोडाको व्यापारी भएर एमीलाई भेट्न जान्छ। एमीले श्यामलाई सोध्छ, तिमी किन यहाँ आएको? श्यामले भन्छ, दुबईको प्रिन्सले एउटा पार्टी अर्गनाइज गर्न लागेको छ, उनीहरूले तिमीलाई फेरि काम गराउन चाहन्छन्। तब एमीले भन्छ, मेरो एउटा परिवार भइसकेको छ, अब म फेरि त्यो दलदलमा जाँदिनँ। यो सुनेर श्याम त्यहाँबाट जान्छ। एक दिन मारियाना र उसको आमा एमीलाई भेट्न आउँछन्। उनीहरूले नि एमीलाई पार्टीमा बोलाउँछन्। उनीहरूलाई नि एमीले आउँदिन भन्छ। त्यसपछि एमी आफ्नो घर जान्छ। तब टिभीमा उसको र डेमेट्रीको भिडियो चलिरहेको हुन्छ। बार्टीको बुवाले सबै कुरा थाहा पाउँछ, यसैले उसले एमीलाई आफ्नो घरबाट निकालिदिन्छ। त्यसपछि एमी दुखी भएर मारियाना र उसको आमा भएको ठाउँमा जान्छ। त्यसपछि उनीहरू केही केटीहरू लिएर दुबईतिर जान्छन्। दुबईमा त्यो मान्छे पनि बादशाह भइसकेको हुन्छ, जसले एमीलाई जबरजस्ती गर्ने कोसिस गरेको हुन्छ। एमीले दिएको चोटको दाग पनि देखाउँछ। एमी छिट्टै मारियाना र उसको आमा भएको ठाउँमा गएर भन्छ, अब हामी यहाँबाट छिट्टै निस्किनुपर्छ। हामीलाई थाहा थियो सेनोटिरो मरिसकेको छ, उसको भाइ यहाँको बादशाह हो, उसैले भनेको भएर हामीले तिमीलाई यहाँ ल्याएका हौँ। यो सुनेर एमी त्यहाँबाट निस्कन्छ र भाग्दै एउटा रेगिस्तानमा पुग्छ। त्यहाँ बादशाहको मान्छे आएर समात्छ। त्यसपछि एमीलाई एउटा कोठामा लगेर थुनिदिन्छन्, जहाँ बादशाहले उसलाई साह्रै नराम्रो व्यवहार गर्छ। यसले उसको हालत साह्रै खराब हुन्छ। त्यहाँबाट फर्केपछि एमी आफ्नो छोरीलाई भेट्न जान्छ। तब त्यहाँ पुलिस आएर उसलाई समात्छ, किनकि कमिलाको मृत्यु एमीको कारणले नै भएको हुन्छ। उसको एड्रेस कमिलाको बोयफ्रेन्डले पुलिसलाई दिएको हुन्छ। एमीलाई जेल हुन्छ। केही वर्षपछि एमी जेलबाट छुट्छ। त्यसपछि ऊ आफ्नो आमाको सपमा काम गर्न सुरु गर्छ। त्यसपछि यो मुभी यहीँ सकिन्छ।